सम्बन्ध कहिलेसम्म बस्ने भन्ने कुरा के होइन, एउटा भाइको कुरा गरौँ है। उहाँले आफ्नो श्रीमतीलाई एकदम माया गर्नुहुन्छ, उहाँको बुवा पनि एकदम धेरै वर्षदेखि बिहा गरेर सँगै बस्नुभएको, सबै स्टेबिलिटी प्रोभाइड गर्नुभएको छ होइन, सबै कुरा के। अब उहाँले देखिरहेको त एकजनासँग बिहा गर्ने, एकजनासँगै केही चाहिँ मृत्यु हुन्छ भन्ने मात्रै खालको, डिभोर्स भन्ने त उहाँको मनमा नै छैन होइन। अनि तर कस्तो भएछ भन्दाखेरि त्यो उहाँको श्रीमतीसँग बस्दा बस्दा श्रीमती चाहिँ नि एकदमै अहमता खालको भएको व्यक्तित्व क्या, आफ्नै हिसाबले मात्र सबै कुरा हुनुपर्ने, उसको त कुरै नसुन्ने, कुरै नमान्ने, अथवा हुन्छ नि जुन आवश्यकताहरू पनि पुरा केही पनि मतलबै नगर्ने, त यस्तो त उस्तो भनेर होच्याउने अथवा यस्तो गर्ने होइन। अनि यो भाइलाई चाहिँ अब बच्चा छन्, अब बच्चाहरूको लागि भनेर बच्चालाई एउटा भनौँ न एउटा स्टेबल इन्भाइरोमेन्ट दिउँ, मलाई जुन बाबाआमाले दियो त्यही नै किन उ गर्नु भने जस्तो। तर यो भाइलाई चाहिँ नि हरेकचोटि बुढी रिसाइहाल्छ कि, बुढीले केही भनिहाल्छ कि, बुढीलाई मात्र खुसी बनाउनको लागि मात्रै ऊ चाहिँ सम्बन्धमा बसेको के होइन। अब अर्को बच्चा पाऊँ भन्दा पनि एउटा मात्र बच्चा छ अहिले, भन्दा पनि मान्दिनँ होइन, मलाई पुग्यो पुग्यो भनेर भन्छे, उस्तै उस्तै उमेर 1-2 वर्षको फरक होइन। अब कलेजदेखिको भेटेको, माया गरेर बिहा गरेको होइन, अब आफ्नो उमेर ढल्किँदो छ, अर्को बच्चा पाउन आफूलाई पनि मन छ, तर बुढी मान्दै मान्दिनँ। अनि त्यो एउटा कुरा भयो होइन। त्यो बाहेक अर्को चाहिँ नि अब ल श्रीमान श्रीमती भएपछि त एउटा सम्बन्ध एउटा छुट्टै हुन्छ नि, आत्मीयताका कुराहरू सबै कुराहरूमा चाहिँ श्रीमतीले चाहिँ जहिले पनि ए मलाई सबै थोक चाहिन्छ, सबैलाई म मात्र चाहिन्छ कुरा सुन्दाखेरि चाहिँ नि श्रीमती चाहिँ नि आफ्नो काममा एकदम बर्नआउट भएको के हुन्छ नि, कामै गर्न चाहिँ नि गाह्रो भइरहेको, तरै पनि काम गरिरहेछ अथवा कचकच गर्ने अथवा हुन्छ नि त्यहाँ श्रीमतीलाई समस्या छ, तर श्रीमती चाहिँ उपचारको लागि गर्न जान नमान्ने, तर यो भाइलाई चाहिँ नि उसँग डिल गर्न गाह्रो भएर उसलाई चाहिँ नि गाह्रो भएर चाहिँ ऊ उपचारको लागि गएको के भनौँ न। अनि त्यसपछि यो भाइले कुरा गर्दै जाँदाखेरि अब कहिलेसम्म बस्ने त भन्ने कुरा के यो उसमा सम्बन्धमा के, अब ऊ आफू नै चेन्ज भइसक्यो कि, अब पुरा बाहिर जाने, आफूलाई हुन्छ नि आउटडोर हाइकिङ जानेदेखि लिएर सबै कुराहरू हुन्छ नि, एउटा एउटा खालको पर्सनालिटी हुन्छ सबैको, आफ्नो भएको इन्ट्रेस्टहरू पनि सबै गइसक्यो, आफूमा आएको त्यो मोटिभेसन पनि त्यो कुनै पनि कहिलेसम्म त जति गरे पनि पुग्दैन, गरिरहेको छु सबै कुरा कोसिस गरिरहेको छु, सबै कुरा गरिरहेको छु, कुरेर बसिरहेको छु, श्रीमतीले त छुन पनि दिँदैन है, अब कहिलेसम्म कुरेर बस्ने भन्ने कुरा के यसमा चाहिँ। अब छोरीको लागि मात्र बसिरहेको छु, अझै भन्छ अझै भन्छ, कति वर्ष भइसक्यो के गरौँ भन्ने कुरामा के मैले चाहिँ नि मात्रै यस्तो बेलामा तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? यो धेरैजनाको समस्या के, केटाको पनि त्यस्तो हुन्छ, केटीको पनि त्यस्तै हुन्छ, केटाको केटीको दुइटैको समस्या के। अब बुढा रिसाउँछ अथवा बुढी रिसाउँछ भनेर एकदमै विचार गरेर बोल्नुपर्ने, अथवा चाहिँ नि जतिखेर पनि त्यो बुढा बुढी तपाईँसँग बसेको चाहिँ नि ओहो ठुलो तपाईँलाई चाहिँ नि कृतज्ञ हुनुपर्ने के, ग्रेटफुल के, ओहो भने जस्तो गरेर जतिखेर पनि त्यस्तो भइराख्नुपर्ने, उनीहरूलाई मानिराख्नुपर्ने टाइपको महसुस भइरहेको छ भने तपाईँको सबै पर्सनालिटी नै चेन्ज भइसक्यो, तपाईँ आफूमा आफू नै हुनु भएन, आफूलाई बिलाइसक्नुभयो, आफू नै हराइसक्नुभयो, कहिलेसम्म चाहिँ तपाईँ कुरेर बस्ने त भन्ने कुरा चाहिँ नि प्रश्न आयो कि। अब छोडौँ भने पनि बच्चालाई के हुन्छ हो, एउटा असल श्रीमान होइन, असल बाउ अनि असल छोरा, किनकि अरूको अगाडि फेरि अरूले के भन्छन् कसो भन्छन् भने जस्तो हुन्छ, अरूको अगाडि पनि अब धर्म शास्त्रले पनि छोड्नु हुँदैन भन्ने खालको, अथवा यताउता छैन, मन छैन कि कोही केही छैन कि, अरू रक्सी चुरोट जान केही पनि सबै राम्रो छ, काम गर्ने मेहनतै सबै, अझ बुढीको खर्च, बुढीको खर्चले बुढीलाई मात्र नपुगेर उहाँको पनि सबै पैसा बुढीले खर्च गर्छ कि होइन, हुन्छ नि त्यो स्वभाव यताउता गरौँ भने नि केही नगर्ने भन्ने कुरामा चाहिँ नि मैले चाहिँ के भने, मैले चाहिँ के सल्लाह दिएँ भने अब बच्चा सानै छ, अब बच्चा अलिकति बुझ्ने भएर अलिकति ठुलो भइन्जेलसम्म चाहिँ नि अब कोसिस गर्दै जाऊ। अब श्रीमतीको पनि त केही समस्या होला, उसलाई पनि उपचार जानको लागि, कसैसँग गफ गर्नको लागि इन्करेज गर, आफू जाऊ लिएर जाऊ होइन। र त्यही बेलामा चाहिँ नि आफ्नो पैसा चाहिँ नि उसको पनि सबै पैसा चाहिँ नि उसलाई जे जे रिटायरमेन्ट हुन्छ, सेभिङ हुन्छ त्यसमा पनि राख्ने भन, आफ्नो पनि छुट्टै छुट्टै एकाउन्ट राख के, मेन्टेन गर के, पछि केही गरेर कसो कसो गरेर छुटिनु गर्नु पऱ्यो भने पनि आफ्नो आफ्नो हुन्छ नि त भनेर चाहिँ मैले चाहिँ त्यो सल्लाह दिन्छु कि। त्यस्तोमा चाहिँ त्यस्तो केसेसहरूमा चाहिँ के भन्छु भन्दाखेरि तिमी भोलि केही पनि नहुने, तिमीले कमाए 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 सबै खर्च गर्यो, तर पछि फेरि चाहिँ नि बाँड्दाखेरि यताउता हुँदाखेरि उसको पनि पुरै राख, आफ्नो पनि पुरै राख्नु, घरमा बरु थोरै पैसा लिएर आउनु, जति छ त्यतिमा मात्र खर्च निर्वाह गर्नु, खर्च गर्नु होइन। त्यो बाहेक अरूमा चाहिँ नि बिस्तारै यो जे पनि हुनसक्छ र कोसिस त गरेको भनेर आफूलाई दोष नलगाऊ, म चाहिँ नराम्रो लोग्ने, मैले यो गर्न सकिनँ, म यो रिलेसनसिप चाहिँ मैले फेल भयो भनेर होइन, आफूले आफूलाई चाहिँ दोष नलगाऊ। यो कुरा चाहिँ नि याद गर भनेर भने कि आफूलाई चेन्ज हुन दियो। अब तिम्रो उमेर जति ढल्किँदै जान्छ त्यति गाह्रो हुँदै जान्छ कति कुरामा। तिम्रो बच्चा पाउने, अर्को बच्चा पाउने चाहना छ, उमेर छ भनौँ हो, तर श्रीमती पनि त एउटै कम्युनिकेसनमा हो। तर कहिलेसम्म अब कसै कसैले चाहिँ नि अब उनीहरूलाई समस्या छ भनेर के उपचार गर्न जानु पऱ्यो कि चाहिँ नि केही चेन्ज हुनु पऱ्यो कि अलिक दिनसम्म छुट्टै बसेर हेर कस्तो हुन्छ उसको व्यवहार होइन, के उसले काम गर्न चाहन्छ कि चाहँदैन त्यो कुरामा कि अब तिमी कि अनि उस कस्तो कस्तो पनि हुन्छ भनेदेखि डर चाहिँ के छ अरूले के भन्छ भन्ने कुरामा होइन। मैले चाहिँ यसरी सम्झाएँ, तपाईँहरूले चाहिँ नि कस्तो जाडो भयो के गर्नुहुन्छ यो अवस्थामा लेख्नु न है। यो धेरै केटाहरूको सम्बन्धको कठिनाइ भनेको चाहिँ यो हुँदो रहेछ क्या, भित्रै बनाउनु पऱ्यो कस्तो जाडो।